सबै साथीहरूमा नमस्कार, हार्दिक स्वागत छ नेपाली स्मार्ट लोकसेवा च्यानलमा। मैले अधिकृत नासु तथा खरदारका विभिन्न श्रृङ्खलाहरू तपाईहरु सामु ल्याउने क्रममा आज मैले अधिकृत नासु तथा खरिदार लेखन सिपमा काम लाग्ने भाग 22 लिएर आइसकेको छु। विशेष गरी खरिदारको 21वटा श्रृङ्खला मैले तपाईहरु सामु प्रस्तुत गरिसकेको छु। यो अधिकृत नासु तथा खरिदार तिनटैको लागि उपयोगी भएको कारणले गर्दा मैले अधिकृत नासु तथा खरिदारको लेखन सिप भाग 22 भनेर यहाँ राखेको छु। म प्रस्तुतकर्ता अधिकृत नन्दप्रसाद भट्टराई। तपाईहरुलाई हाम्रो यस स्मार्ट लोकसेवा च्यानलमा विशेष गरी आइक्यू, जीके, रिटर्न पेपर सम्बन्धी, म्याथका, साइन्सका खरिदारका लागि सोध्ने सम्पूर्ण जानकारीहरू मैले तपाईहरु सामु प्रस्तुत गर्दै आइरहेको छु। तपाईले हाम्रो प्लेलिस्टमा गएर आफूलाई चाहिने सामग्रीहरू हेर्न सक्नुहुनेछ। नेपाली स्मार्ट लोकसेवा च्यानलको प्लेलिस्टमा जानुभयो भने आफूलाई चाहिने सामान्य ज्ञानको, रिटर्न पेपरको, खरिदारको लागि साइन्सको, म्याथको पनि तपाईहरुले त्यसरी श्रृङ्खलाहरू हेर्न सक्नुहुनेछ। अब सुरु गरौँ आजको श्रृङ्खलामा मैले तपाईहरुलाई नेपालको वर्तमान शासन पद्धतिको बारेमा प्रस्तुत गर्नेछु। मैले यसका तीनवटा श्रृङ्खलाहरू तपाईहरु सामु प्रस्तुत गर्नेछु। यो पहिलो श्रृङ्खलामा मैले संविधान के हो, यसलाई किन मूल कानुन भनिन्छ, नेपालको संवैधानिक इतिहास कस्तो रहेको छ, संविधान विकासक्रम कस्तो रहेको छ भन्ने कुरा तपाईलाई पहिलो भागमा जानकारी गराउनेछु। दोस्रो भागमा नासु र खरिदारका लागि सोध्न सक्ने मौलिक हक, जुन 5 नम्बरको अङ्क भारमा सोध्न सक्ने खालको मौलिक हकको बारेमा संक्षिप्त जानकारी लिएर केही मौलिक हकको बारेमा जानकारी लिएर आउनेछु। र तेस्रोमा बाँकी रहेका नीतिहरू, त्यस्तै गरी निर्देशक सिद्धान्तहरू, विभिन्न कुरा संविधानका अन्य कुराहरू तपाईँहरू सामु प्रस्तुत गर्नेछु भाग 25मा। आजको श्रृङ्खला भाग 22 सुरु गरौँ। संविधान भनेको के हो, संविधानलाई मूल कानुन किन भनिन्छ त भन्ने प्रश्नबाट। यो प्रश्न सबैको लागि महत्त्वपूर्ण छ। संविधान अर्थात् कन्स्टिट्युसन शब्दको उत्पत्ति ल्याटिन भाषाको कन्स्टिट्युअरबाट भएको पाइन्छ। CONSTITUERE बाट कन्स्टिट्युसन आएको हो। अर्थात् यसको अर्थ भनेको टु इस्टाब्लिस, स्थापित गर्नु, टु इस्टाब्लिस भन्ने हुन्छ। वास्तवमा राज्यको शासन गर्न संविधानले एउटा निश्चित व्यवस्था वा शैलीको स्थापना गर्दछ। त्यसैले संविधानलाई कन्स्टिट्युअर अथवा कन्स्टिट्युसन, त्यसबाट कन्स्टिट्युसन हुन गएको। अर्थात् राज्यको शासन पद्धति कस्तो रहने, कुन किसिमको शासन प्रणाली अवलम्बन हुने, कसरी राज्य शक्तिको स्रोतको प्रयोग गर्ने भन्ने कुरा संविधानमा उल्लेखित गरिएको हुन्छ। त्यसैले यसलाई स्थापित गर्नु अथवा टु इस्टाब्लिस भन्न खोजिएको हो। विकिपिडिया अनुसार a constitution is a set of fundamental principles or established precedents according to which a state or other organization is governed भनेर विकिपिडियाले कन्स्टिट्युसनको परिभाषा दिएको छ। त्यस्तै गरी नेपाली शब्द सागरमा हेऱ्यो भने संविधान भनेको देश, राज्य, राष्ट्र आदिको व्यवस्था सम्बन्धी कार्य, नियम आदि सम्पूर्ण कुराको स्पष्ट उल्लेख गरिएको मूल विधान, राष्ट्रको सम्पूर्ण ऐन कानुनको मूल स्रोत, प्रबन्ध, व्यवस्था, बन्दोबस्त भनी उल्लेख गरिएको पाइन्छ। वास्तवमा संविधान भनेको सरकारको अधिकारलाई सीमित गर्ने, एउटा सरकारलाई निश्चित कानुनको परिधिमा बसेर शासन सञ्चालन गर्न लगाउने, जनताको अधिकारलाई संरक्षित गर्ने, स्थापित गर्ने र सरकारका अङ्गहरूबीच जुन रहेको छ न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका बीच लगायत संवैधानिक अङ्गहरूबीचको जुन शक्तिहरूको छ त्यसको वितरण गर्ने अथवा नियन्त्रण गर्ने, सन्तुलन कायम गर्ने र सम्बन्ध निश्चित गर्ने, तिनीहरूको सम्बन्ध निश्चित गर्ने यो राजनीतिक तथा कानुनी दस्तावेज हो। यो लिखित वा अलिखित नियमहरूको सङ्ग्रह पनि हो, अलिखित नियमहरूको सङ्ग्रह पनि हुन सक्छ। अब जाउँ, संविधानलाई सामाजिक, आर्थिक, राजनैतिक दस्तावेजको रूपमा पनि लिन सकिन्छ। त्यसरी हामी व्याख्या गर्न पनि सक्छौँ। संविधानलाई देशको मूल कानुन भनिन्छ किनभने यस संविधानसँग बाँधिएको कुनै पनि कानुन बाँधिएको हदसम्म अमान्य हुन्छ। त्यसकारणले संविधानलाई देशको मूल कानुनको रूपमा लिएको हुन्छ। संविधानबाट ऐनबाट नियमावली र ऐन नियम अन्तर्गत आदेशहरू जारी गरिन्छ, कार्यविधिहरू जारी गरिन्छ। त्यसकारणले संविधान देशको मूल कानुन हो। कानुन कसद्वारा निर्माण गर्ने हो, कुन प्रक्रियाबाट निर्माण गर्ने भन्ने कुरा संविधानमा नै किटान गरिएको हुन्छ। व्यवस्थापिकाद्वारा बन्ने कानुन र न्यायपालिकाद्वारा प्रतिपादन हुने नजिरहरू संविधानमै अन्तर्गत नै रहेर, संविधानकै अन्तर्गत रहेर यी कुराहरू कानुन बन्ने र नजिरहरू स्थापित हुने गर्दछ। संविधानमा नागरिकहरूको व्यापक मौलिक हकको सुनिश्चितता गरिएको हुन्छ। यसको उल्लङ्घन गरिएमा यसको उपचारको व्यवस्था पनि संविधानमै व्यवस्था गरिएको हुन्छ।
नेपालको वर्तमान संविधानमा धारा 133 र 144 मा मौलिक हकहरूको हनन भएमा, उल्लङ्घन भएमा त्यसको उपचारको व्यवस्था सर्वोच्च अदालत र उच्च अदालतबाट हुने भन्ने कुरा संविधानमै उल्लेख गरिएको छ। संविधानमा नै प्रत्येक व्यक्तिले पालना गर्नुपर्ने कर्तव्यहरू धारा 48 मा नागरिकले पालना गर्नुपर्ने कर्तव्यहरूको व्यवस्था गरिएको छ वर्तमान संविधानमा। अब दोस्रो प्रश्नतर्फ जाउँ। नेपालको संवैधानिक विकासक्रमबारे संक्षिप्त जानकारी गराउनुहोस्। दोस्रो प्रश्न, नेपालमा हालसम्म हेर्ने हो भने 7 पटक संविधान निर्माण भइसकेको छ र वर्तमान संविधान संविधान सभाद्वारा 2072 असोज 3 गते जारी गरिएको नेपालको संविधान 2072 अथवा नेपालको संविधान मात्रै लेखिएको छ, 2072 ब्राकेटमा लेख्ने गरिन्छ। यो सातौँ संविधान हो। अब मैले सातवटै संविधानको बारेमा केही संक्षिप्त चर्चा यहाँ गर्नेछु। यिनीहरूको विशेषता, त्यसका मुख्य व्यवस्थाहरू के छन् भन्ने कुरा मैले बुँदागत रूपमा छोटकरीमा राख्ने प्रयास गरेको छु। यो पनि एकदमै महत्त्वपूर्ण हुन सक्छ तपाईँहरूको लागि। पहिलो, नेपालको संविधान नेपाल सरकार वैधानिक कानुन 2004, यो 2004 माघ 13 गते जारी गरिएको नेपालको पहिलो लिखित संविधान, तर कार्यान्वयनमा नआएको। 2005 वैशाख 1 मा कार्यान्वयनमा आउँछ भने तापनि कार्यान्वयनमा नआएको। यसमा 6 भाग 68 धारा र 1 अनुसूचीको व्यवस्था गरिएको थियो। संविधानमा मौलिक हकको व्यवस्था गरिएको थियो, मौलिक कर्तव्य समेत समावेश गरिएको थियो। यस संविधानले दुई सदनात्मक व्यवस्थापिकाको कल्पना गरेको थियो। तल्लो सदन राष्ट्रिय सभा, माथिल्लो सदन बारदरी सभा। न्यायपालिकाको लागि प्रधान न्यायालयको व्यवस्था गरिएको थियो। प्रधान जाँचकी र दरखास्त परिषद गरी दुई संवैधानिक अङ्गहरू यस संविधानमा व्यवस्था गरिएको थियो। राज्यको कार्यकारी अधिकार भने श्री 3 मै निहित हुने, राणा शासनको क्रममा आएको संविधान भएको कारणले गर्दा राज्यको कार्यकारी अधिकार चाहिँ श्री 3 मा निहित थियो। त्यसपछिको दोस्रो संविधान जुन जारी भएको संविधान र भनौँ न जारी भएर पालना भएको संविधान चाहिँ नेपाल अन्तरिम शासन विधान 2007 हो। यसमा 7 भाग 73 धारा र 3 अनुसूची थिए। राज्यका निर्देशक सिद्धान्तहरूको व्यवस्था गरिएको थियो। न्यायपालिकाको रूपमा प्रधान न्यायालयको व्यवस्था गरिएको थियो। लोकसेवा आयोग, महालेखा परीक्षक र निर्वाचन आयोग गरी संवैधानिक अङ्ग 3वटा संवैधानिक अङ्गहरूको व्यवस्था गरिएको थियो। यसमा मौलिक हकहरू राखिएका थिए। राज्यको कार्यकारी अधिकार चाहिँ श्री 5 मा निहित। यो चाहिँ राणाकालको समाप्तपछि आइसकेको संविधान भएपछि राजालाई कार्यकारी अधिकार चाहिँ राजाको श्री 5 मा निहित थियो। यो एक सदनात्मक व्यवस्थापिका यसमा राखिएको थियो। अब जाउँ नेपाल अधिराज्यको संविधान 2015 तर्फ। यो तेस्रो संविधान नेपालको 2015 फागुन 1 गते राजा महेन्द्रबाट जारी गरिएको। यसलाई रोयल गिफ्ट पनि भन्ने गरिन्छ, शाही उपहार भन्न सकिन्छ भन्ने गरिन्छ। कार्यकारी अधिकार चाहिँ श्री 5 मै निहित राख्ने गरी दुई सदनात्मक व्यवस्थापिकाको व्यवस्था गरिएको थियो, प्रतिनिधि सभा र महासभा। यसमा संवैधानिक राजतन्त्रको कुरा उल्लेख थियो। हिन्दू अधिराज्य रूपमा नेपाललाई स्थापित गर्ने पहिलो संविधान पनि नेपालको अधिराज्यको संविधान 2015 हो। देवनागरी लिपिमा रहेको जुन नेपाली भाषा छ त्यसलाई नेपालको राष्ट्रभाषाको रूपमा स्वीकार गरिएको थियो। मौलिक हकहरूको व्यवस्था गरिएको थियो। महालेखा परीक्षक र निर्वाचन आयोगको व्यवस्था गरिएको थियो। नेपालको संविधान 2019 विक्रम सम्वत 2019 साल पौष 1 गते राजा श्री महेन्द्रबाट जारी गरिएको संविधान नेपालको संविधान 2019 हो। दलविहीनता पञ्चायत प्रणाली चाहिँ नेपालको संविधान 2019 ले कल्पना गरेको थियो। सम्पूर्ण शक्तिको स्रोत श्री 5 मा निहित यस संविधानले गरेको थियो। मौलिक हक र मौलिक कर्तव्यको व्यवस्था गरिएको थियो। राष्ट्रिय पञ्चायतको व्यवस्था संविधानलाई मूल कानुनको रूपमा स्वीकार गरेको थियो। संविधान देशको मूल कानुनको रूपमा रहने गरी यो नेपालको संविधान 2019 ले व्यवस्था गरेको थियो। जन्मसिद्ध र अङ्गीकृत गरी दुई प्रकारका नागरिकताहरू प्रदान गर्ने, श्री 5 को शाही घोषणाद्वारा संविधान संशोधन गर्न सक्ने एक सदनात्मक व्यवस्था, कार्यकारी अधिकार सम्पूर्ण शक्तिको स्रोत नै श्री 5 को रूपमा रहेको एक सदनात्मक व्यवस्थापिका भएको नेपालको संविधान 2019 यो पञ्चायतको पृष्ठपोषणको लागि ल्याइएको संविधान हो र यसलाई राष्ट्रिय पञ्चायतको व्यवस्था लगायत दलविहीनताको अवस्था, बहुदलीय जुन व्यवस्था थियो त्यसलाई खारेज गरी दलविहीनताको पञ्चायत प्रणाली स्थापित गर्नको लागि ल्याइएको संविधान जुन 19 पौष 1 गते 2019 पौष 1 गते श्री 5 महेन्द्रबाट जारी गरिएको थियो। अब जाउँ नेपाल अधिराज्यको संविधान 2047 जुन 46 साल कार्तिक 23 गते राजा वीरेन्द्रबाट जारी गरिएको थियो।
46 साल 2047 साल कार्तिक 23 गते राजा वीरेन्द्रबाट जारी गरिएको थियो। 23 भाग 133 धारा र 3 अनुसूची। यो 2046 साल भनेको होइन, 2047 साल। सार्वभौम सत्ता नेपाली जनतामा निहित छ भनेर लेख्ने संविधान नेपालको अधिराज्यको संविधान 2047 हो। मौलिक हक र स्वतन्त्रताको संरक्षण गरिएको थियो। राज्यका नीति निर्देशक सिद्धान्तहरूको संविधानमा व्यवस्था गरिएको थियो। यसमा निर्वाचन आयोग, लोकसेवा आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षकको कार्यालय, महान्यायाधिवक्ताको कार्यालय जस्ता यी कार्यालयहरूको संवैधानिक अङ्गको रूपमा, निकायको रूपमा राखिएको थियो। कार्यकारी अधिकार श्री 5 र मन्त्री परिषदमा निहित थियो। मन्त्री परिषदको सिफारिसमा श्री 5ले गर्ने भएको कारणले गर्दा कार्यकारी अधिकार चाहिँ मन्त्री परिषद र श्री 5मा र राज्यको राजकीय सत्ता अथवा सार्वभौम सत्ता चाहिँ नेपाली जनतामा निहित थियो। बहुदलीय प्रजातन्त्र र संसदीय शासन प्रणालीको स्थापना गर्ने संविधान 2047 नेपाल अधिराज्यको संविधान हो। देवनागरी लिपिमा लेखिएको नेपाली भाषालाई राष्ट्रभाषा र अन्य नेपालभित्र बोलिने भाषालाई राष्ट्रिय भाषाको रूपमा यस संविधानले उल्लेख गरेको छ। अब जाउँ नेपालको अन्तरिम संविधान 2063। नेपाली जनताको नामबाट राजनीतिक सहमतिबाट जारी भएको पहिलो संविधान चाहिँ 2063 हो, नेपालको अन्तरिम संविधान। जनयुद्ध पश्चात र 62-63को मुभमेन्ट, सेकेन्ड मुभमेन्ट, दोस्रो जनआन्दोलनपछि आएको संविधान नेपालको अन्तरिम संविधान। यसले जनयुद्ध र नेपालको 62-63को आन्दोलनको जगमा बनेको यो नेपालको अन्तरिम संविधान 2063 हो। यो चाहिँ राजनीतिक सहमतिको दस्तावेज पनि हो। 25 भाग 133 र 3 अनुसूची, धारा 133 र 3 अनुसूची रहेको यो संविधान सार्वभौमता सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित छ भनेर उल्लेख गरिएको संविधान हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यको प्रतिबद्धताको घोषणा, धर्मनिरपेक्षता, समावेशितालाई धेरै नै जोड दिएको। पहिलोपटक धर्मनिरपेक्षता, हिन्दू अधिराज्यबाट धर्मनिरपेक्षता कायम गरेको संविधान 2063को संविधान हो र समावेशिताको सिद्धान्तलाई अवलम्बन पनि 2063 सालबाट सुरुवात गरिएको पाइन्छ। एक सदनात्मक व्यवस्थापिका संसद थियो। यो 2063मा एक सदनात्मक व्यवस्थापिका संसद थियो। संविधान सभाको निर्वाचन गर्ने सम्म यो संविधान सभाको निर्वाचन गरेर संविधान सभाबाट संविधान नबनेसम्म कार्यान्वयनमा रहने भनेर यसले व्यवस्था गरेको थियो अथवा संविधान सभा निर्वाचनको व्यवस्था गरेको थियो यस संविधानमा। संसदीय सुनवाई, मौलिक हक, सहमतीय राजनीतिक प्रणालीको व्यवस्था गरेको थियो। संसदीय सुनवाईको व्यवस्था गरेको थियो। मौलिक हकहरू, व्यापक मौलिक हकहरू समावेश गरिएका थिए। सहमतीय राजनीतिक प्रणालीको विकास गर्न खोजिएको थियो। पहिलोपटक राष्ट्रिय मानवाधिकारलाई संवैधानिक अङ्गको रूपमा राखिएको थियो। 12 पटकसम्म यस संविधान संशोधन गरिएको थियो। अब जाउँ नेपालको संविधान, वर्तमान संविधान। यसका धेरै नै विशेषताहरू छन्। मैले केही विशेषताहरू मात्रै यहाँ तपाईँहरूसम्म प्रस्तुत गर्न खोजेको छु। तपाईँले थुप्रै विशेषताहरू खोज्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। मैले केही केही कुराहरू मात्रै, थोरै मात्रै यहाँ समेट्ने प्रयास गरेको छु। 2072 असोज 3 गते संविधान सभाबाट जारी गरिएको यो नेपालको संविधान 35 भाग 308 धारा र 9 अनुसूची रहेको छ। जनतामा निहित सार्वभौम सत्ता, नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वाधीनता असंशोधनीय विषय। अरू सबै दुई तिहाईबाट संशोधन हुन सक्छ। यी चारवटा कुराहरू असंशोधनीय विषय भनेर राखिएको छ। जनतामा निहित सार्वभौम सत्ता, नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वाधीनता, जनतामा निहित सार्वभौम र राजकीय सत्ता उल्लेख गरिएको संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासनको व्यवस्था। सङ्घीयतामा जानको लागि तीन तहको राज्य संरचनाको व्यवस्था गरिएको छ यस संविधानमा। सङ्घ, प्रदेश, स्थानीय तह र पछिल्लो समय सङ्घीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकारको निर्वाचन भइसकेर पनि यिनीहरू कार्य आफ्नो फङ्सन गरिरहेका छन् अथवा सुरुवात भइसकेको छ र 7वटा प्रदेशको व्यवस्था भइसकेको छ। 7वटा प्रदेश पनि प्रदेश सरकार पनि अहिले स्मुथली रनिङ भइरहेको हामी कन्डिसन देख्न सक्छौँ। सुधारिएको संसदीय शासन प्रणाली चाहिँ यो वर्तमान संविधानमा देख्न सकिन्छ, किनकि प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँदैन र 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न पनि प्रधानमन्त्रीलाई 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न पनि पाइँदैन। प्रधानमन्त्रीले संसद विघटन गठन गर्न सक्नुहुँदैन र 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न पनि प्रधानमन्त्री उप राख्न पनि पाइँदैन। यो सुधारिएको संसदीय शासन प्रणाली भन्न सकिन्छ। 31वटा व्यापक मौलिक हकहरूलाई समावेश, धारा 16 देखि 46 सम्म 31वटा मौलिक हकहरूको व्यवस्था गरिएको छ। केन्द्रमा बढीमा 25 सदस्यीय मन्त्री परिषद रहने व्यवस्था गरिएको छ।
यसमा दुई प्रकारको निर्वाचन प्रणाली अवलम्बन गरिने कुरा छ। प्रतिनिधि सभामा 165 प्रत्यक्ष निर्वाचनबाट र 110 समानुपातिकबाट गरेर 175 जना हुने गर्दछन् प्रतिनिधि सभामा। राष्ट्रिय सभामा 7 प्रदेशबाट 8 जनाको दरले 8 7 56 जना र राष्ट्रपतिबाट मनोनित हुने 3 जना गरी 59 जना सदस्य रहने व्यवस्था रहेको छ। धर्मनिरपेक्षता कायम गरिएको छ, तर व्याख्या पनि गरिएको छ। सनातनदेखि मान्दै आएको भन्ने कुराहरूको धर्महरूको संरक्षण गर्ने कुरा धर्मनिरपेक्षतासँगै व्याख्या गरिएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय समावेशी आयोग, राष्ट्रिय जनजाति आयोग, मधेसी आयोग, थारू आयोग, मुस्लिम आयोगहरूको प्रावधान थप गरिएको छ। संविधानमै सङ्घ, प्रदेश, स्थानीय सरकारको अधिकार क्षेत्र विभाजन गरिएको छ। अनुसूचीहरूमा यिनीहरूको सङ्घको, प्रदेशको र स्थानीय तहको एकल अधिकार र साझा अधिकारहरूको बारेमा व्यवस्थापन गरिएको छ। आमा वा बाबु दुवैको नामबाट नागरिकता लिन सक्ने व्यवस्था यसमा छ र गैर आवासीय नागरिकले पनि नागरिकता प्राप्त गर्न सक्ने व्यवस्था यस संविधानले गरेको छ। तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रियाको लागि अपेक्षा गर्दै अर्को श्रृङ्खलामा मैले थप दुईवटा यसै सम्बन्धी भागहरू लिएर आउनेछु। आजको श्रृङ्खलाबाट भने म बिदा चाहन्छु र नमस्ते।